यस युट्युब स्काइलार्कका समस्त दर्शकवृन्दलाई मेरो तर्फबाट धेरै धेरै सम्झना, नमस्कार। आज हामी भगवान बुद्धको 2565औँ जन्म जयन्ती मनाउन गइरहेछौँ र यस पुण्यतिथिमा तपाईँहरू सबैलाई मेरोबाट धेरै धेरै अभिवादन छ। आजको दिनमा तपाईँ हामी सबैले नै भगवान बुद्धको शिक्षालाई एकपल्ट मनन गर्नुपर्ने एउटा समय आएको छ, चिन्तन मनन गर्ने। र अहिले यो जुन चाहिँ कोरोनाको पेन्डेमिक चलिरहेको छ, त्यसले गर्दा हामी यस पवित्र अवसरलाई एउटा भव्य रूपमा मनाउन सकेका छैनौँ। समस्त गुम्बा भनौँ, मन्दिर भनौँ, बौद्ध विहार भनौँ, यहाँ इन्डिया मात्रै होइन, विदेशमा पनि प्रायः प्रायः सबै सबै मन्दिरमा नै एउटा एउटा यसलाई सानो रूपमा मनाइरहेका छौँ, भिडहरू नगरेर यो अहिलेको जुन चाहिँ अवस्था छ त्यसलाई बुझेर। र यहाँ चाहिँ आजको दिनमा चाहिँ म एउटा मेसेज के दिन्छु भने, यो आज यो कोरोनाले गर्दाखेरि जुन चाहिँ एउटा हाम्रो समाजमा एउटा भयावह स्थिति सृष्टि भएको छ, यसमा विशेष गरेर के देखियो भन्दाखेरि समाजमा आफ्नो समाजको मान्छेलाई आफ्नै मान्छेहरूले छिची दूर दूर गरे जस्तो अब हामीलाई अनुभव हुँदैछ, त्यो खालको रिपोर्ट पनि आउँदैछ। र म चाहिँ के भन्न चाहन्छु, यो जुन चाहिँ कोरोनाको बिमार छ, यसले न धनी हेर्छ, न गरिब हेर्छ, न कुनै धर्म हेर्छ, न कुनै लिङ्ग हेर्छ, कसैलाई पनि हुनसक्छ। त यसदेखि डर तपाईँ हामी सबैलाई लाग्छ, मलाई पनि लाग्छ। त एउटा कुरा चाहिँ याद गर्नु चाहिँ यो चाहिँ बिमार हो र कसैलाई पनि हुनसक्छ। र यसमा हामीले आफ्नो मान्छेलाई, आफ्नो समाजको मान्छेलाई छिची दूर दूर नगरेर यो टाइममा हामीले उहाँलाई मोरल सपोर्ट दिनुपर्छ। मोरल सपोर्ट चाहिँ कसरी भन्दा एटलिस्ट हामीले उहाँको छेउमा गएर उहाँसँग बात गर्नु नसके पनि, फिजिकली कुनै प्रकारको सहयोग गर्नु नसके पनि फोन गरेर कमसेकम उहाँको अवस्था हामी सोधौँ, के छ कसो छ, हामी तपाईँहरूको साथमा छ, तपाईँ एक्लै छैन, यस्तो खालको कुरा गरेर हामीले उहाँलाई र मोरल सपोर्ट दिनुपर्छ, न कि छिची दुदु गर्नु। हामी सबभन्दा पहिला हामी मान्छे हौँ, मान्छेले मान्छेलाई कस्तो व्यवहार गर्नुपर्ने हो, धर्म भन्ने कुरा पछि हो। तपाईँ हामी कसैलाई पनि सक्छ र हामी जतिन्जेल बाँच्छौँ हामीले मान्छेलाई मोरल सपोर्ट दिनुपर्छ, राम्रो काम गर्नुपर्छ। मरेपछि त गर्नु केही छैन। र म आजको दिनमा यो भन्छु, समस्त व्यक्तिले, समस्त मानिसहरूले नै आफ्नो परिवारको होस्, आफ्नो समाजको होस्, जो पनि होस्, उहाँलाई चाहिँ एउटा राम्रो कुरा गर्नु जहिले पनि छिची दूर दूर नगरेर अघि मैले भनेको चाहिँ मोरल सपोर्ट पुरा दिनुहोस्। र भगवान बुद्धले जुन चाहिँ सिकाएको युनिभर्सल लभ एन्ड कम्पेसन, त्यसलाई चिन्तन मनन गरौँ र यो प्रकारले हामी राम्रो जिउन सक्छौँ। हाम्रो मान्छेहरूलाई हामीले माया ममता बाँडौँ। यो भनी आजको दिनमा तपाईँहरू सबैलाई फेरि पनि सुख शान्ति समृद्धि विकास र तपाईँहरू सबै निरोग शरीरले जिउनुहोस् भन्ने म कामना गर्दछु। धन्यवाद।